नमस्ते। आउँदो चुनावलाई लिएर नेपालको राजनीतिमा एउटा निकै नै रोचक र सायद अनपेक्षित कुरा भइरहेको छ। उम्मेद्वार बन्न चाहनेहरूको संख्यामा एउटा अस्वाभाविक वृद्धि देखिएको छ। यो सामान्य वृद्धि मात्र होइन, यो त एउटा राजनीतिक तरङ्ग जस्तै हो। आज हामी यही तरङ्गको गहिराईमा पुग्नेछौँ र बुझ्नेछौँ कि यसले नेपालको भविष्यको लागि आखिर के संकेत गरिरहेको छ।
ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण कुराबाट, त्यो हो उम्मेद्वारहरूको संख्यामा आएको यो ठूलो उछाल। तर प्रश्न यो हो कि के यो केवल संख्याको खेल मात्र हो वा यसले हाम्रो लोकतन्त्रमा भइरहेको कुनै गहिरो परिवर्तनतर्फ संकेत गरिरहेको छ?
यो पुरै कथा यही एउटा संख्याबाट सुरु हुन्छ, 1075। हो, यो कुनै सामान्य तथ्याङ्क होइन। अघिल्लो चुनावको तुलनामा यति धेरै 1075 जना अतिरिक्त मानिसहरूले देशको नेतृत्व गर्न आफ्नो नाम अगाडि सारेका छन्। सोच्नुहोस् त, 1000 भन्दा बढी नयाँ आवाजहरू, नयाँ विकल्पहरू चुनावी मैदानमा उत्रिएका छन्।
अब यो 1075को वृद्धि त भयो, तर यसले पुरै चित्रलाई चाहिँ कस्तो देखाउँछ त? यो वृद्धिलाई सही सन्दर्भमा बुझ्नको लागि हामीले विगत र वर्तमानको कुल संख्यालाई एकपटक तुलना गरेरै हेर्नुपर्छ।
ल हेर्नुहोस्, यहाँ कुरा एकदमै छर्लङ्ग हुन्छ। 2079 सालमा उम्मेद्वारको कुल संख्या थियो 2412। अहिले त्यो संख्या बढेर 3487 पुगेको छ। यो त झन्डै 45%को वृद्धि हो। राजनीतिक प्रतिस्पर्धा यति तीव्र भएको सायद पहिले कहिले देखिएको थिएन।
ठिक छ, संख्या त प्रभावशाली छ, तर यो भिडमा को को छन् त? के उनीहरू त्यही पुराना पार्टीका मान्छेहरू हुन् कि हामीले राजनीतिको मैदानमा कुनै नयाँ खेलाडीहरूको उदय देखिरहेका छौँ? आउनुहोस्, अब यी उम्मेद्वारहरूको पृष्ठभूमि अलिकति केलाएर हेरौँ।
अब यो तथ्याङ्कले त झनै रोचक कुरा देखाउँछ। कुल उम्मेद्वारमध्ये 2297 जना, मतलब 2/3 भन्दा बढी दलीय प्रणालीभित्रै छन्। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने झण्डै 1200 जनाले कुनै पार्टीको सहारा बिना स्वतन्त्र रूपमा चुनावमा होमिने आँट गरेका छन्। यो संख्याले स्थापित दलहरूप्रति बढ्दो असन्तुष्टि वा एक नयाँ राजनीतिक विकल्पको खोजीलाई संकेत गर्छ कि?
अनि महिला र पुरुषको सहभागिता चाहिँ कस्तो छ त? यतातिर पनि एक नजर लगाउँ। दलीय उम्मेद्वारहरूमा हेर्ने हो भने पुरुषको तुलनामा महिलाको संख्या निकै कम छ, करिब 10% मात्रै। स्वतन्त्र उम्मेद्वारहरूमा यो अनुपात थोरै राम्रो देखिए पनि खाडल भने अझै ठूलै छ। यसले के देखाउँछ भने राजनीतिमा महिलाको प्रतिनिधित्व बढाउन अझै लामो बाटो हिँड्न बाँकी छ, चाहे त्यो दलीय संरचनाभित्र होस् वा बाहिर।
अब कुरा गरौँ उमेरको। यी उम्मेद्वारहरू को हुन् भन्ने कथाको अर्को महत्त्वपूर्ण पाटो हो उनीहरूको उमेर। के यो चुनावमा नेपालको युवा शक्तिले आफ्नो उपस्थिति साँच्चै बलियो बनाउँदैछ त? तथ्याङ्कले के भन्छ हेरौँ है त।
यो चार्टले एउटा स्पष्ट प्रवृत्ति देखाउँछ। 25देखि 50 वर्षको उमेर समूहले त चुनावी मैदानमा प्रभुत्व नै जमाएको छ। विशेष गरी 36देखि 50 वर्षका उम्मेद्वारहरूको संख्या सबैभन्दा धेरै, 1600 भन्दा पनि बढी छ। तर सबैभन्दा उत्साहजनक कुरा के हो भने 25देखि 35 वर्षका झण्डै 600 युवाहरू पनि प्रतिस्पर्धामा छन्। यसले राजनीतिमा एउटा नयाँ ऊर्जाको संकेत गर्छ।
भनेपछि युवाहरूको सहभागिता बढेको त पक्कै हो, तर अहिलेको राजनीतिक मैदानको मुख्य खेलाडी भनेको चाहिँ 36देखि 50 वर्ष उमेर समूह नै देखिन्छ। यो त्यो पुस्ता हो जो अहिले परिवर्तनको लागि सबैभन्दा सक्रिय रूपमा अगाडि बढेको छ।
तर यत्रो ठूलो परिवर्तन किन आयो होला त? के कारणले यति धेरै मान्छे, त्यसमाथि पनि युवाहरू राजनीतिमा हामफाले? यो सबै तथ्याङ्कले एउटा ठूलो प्रश्न जन्माउँछ, आखिर किन? यसको पछाडि एउटा खास कारण हुन सक्ने संकेत निर्वाचन आयोगको स्रोतले दिएको छ।
यसको मुख्य कारणको रूपमा सुशासनको नारा लिएर भएको नवयुवा आन्दोलनलाई हेरिएको छ। यसको अर्थ के हो भने मानिसहरू अब सडकमा नारा लगाउन मात्र सीमित छैनन्। उनीहरू प्रणालीलाई भित्रैबाट परिवर्तन गर्न आफै मैदानमा उत्रिएका छन्। राम्रो शासनको माग अब एउटा आन्दोलनबाट राजनीतिक उम्मेद्वारीमा परिणत भएको देखिन्छ।
यो सबै विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण दोबाटोमा ल्याएर छोड्छ। के यो बढ्दो सहभागिता, यो नयाँ जोशले नेपालको राजनीतिमा साँच्चै नयाँ बिहानी ल्याउला? के यसले स्थापित शक्तिहरूलाई चुनौती दिन सक्ला? वा यो केवल एकपटकको चुनावी उत्साह मात्र हो जुन समयसँगै हराएर जानेछ?
नेपालको लोकतन्त्रको भविष्य सायद यही प्रश्नको जवाफमा लुकेको छ।